झैँ आज पनि हजुरहरूको सामु छोटो भलाकुसारी लिएर उपस्थित भइसकेको छु र ह्याप्पी गुड मर्निङ DXN। MLM networking marketing Malaysia नेपालमा रहनुहुने अर्थात् सेन्टेक्सन DXN group of the नेपालमा रहनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई हृदयदेखि नै ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। र डिएक्सनकै प्लेटफर्ममा आबद्ध भएर लामो समयको अन्तराल अनुसन्धानको क्रमलाई लिएर हजुरहरू सामु पुनः फेरि उपस्थित भइसकेको छु। आज झन्डै झन्डै दिनको पुरै बसाइलाई मध्यनजर गरेर अहिले म छोटो समय लिएर हजुरहरूमाझ उपस्थित हुने जानकारी गराएको छु। आज मलेसिया स्थित मलेसियाको सेलाङ्गर राजाको बर्थडे भएको कारणले गर्दा मेरो कम्पनीको पब्लिक होलिडे भएको कारणले मैले छुट्टीको दिनलाई समयको सदुपयोग गर्दै मेरो आफ्नो दैनिक प्रयोग गर्ने सामानहरूदेखि लिएर आफूलाई चाहिने प्रोडक्टहरू, कफी, साबुन, टुथपेस्टहरू मैले सबै चिजहरू ल्याएर व्यवस्थित गरेर अहिले फ्री टाइमलाई हजुरहरू सामु भिडियोमा उपस्थित भएको छु। र DXN खास के को लागि र किन गर्नुपर्छ र खास डिएक्सनले के फाइदा दिन्छ भन्ने विषयमा धेरै प्रश्नहरू र धेरै कुराहरू मैले यो भन्दा पहिले को भागहरू फलोअपमा मैले छोडिसकेको छु र आजको मेरो विशेष भाग रहनेछ। र हामी आत्मनिर्भर बन्न र आत्मविश्वास बन्नको लागि के गर्ने र कसरी अगाडि बढ्ने र हामीले डिएक्सनको प्लेटफर्मलाई के कस्तो तरिकाले हेर्ने र DXN भनेर दुरुपयोग भइरहेको कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। आजको बसाइलाई लिएर हजुरहरूको माझ निकै राम्रो र भलाकुसारीको क्रममा आज डिसेम्बर 11 तारिक 12 महिना 2019 भन्नुपर्छ र 2020 पनि छिट्टै लाग्दैछ। र त्यसैको सन्दर्भमा हजुरहरूको माझमा मैले छोटो भलाकुसारी लिएर आएको छु। सर्वप्रथम त मानव जीवनमा मैले हजुरहरूको बिचमा मैले गरेका उतार चढावदेखि लिएर मैले मेरा कमी कमजोरीहरू सबै मैले सेयर गरेर भ्याइसकेको छु। यो मेरो आजको एपिसोड DXN उदाउँदो तारा चन्द्रप्रकाश केसी भनेर मैले आफैले आफैलाई एउटा त्यो नाम दिएको छु। त्यो भन्न खोजेको मतलब मैले आफूले आफूलाई ठुलो र महान भन्न खोजेको चाहिँ अवश्य होइन। मैले चाहिँ कमसेकम मैले चाहिँ जुन उर्वरण र मैले गर्नुपर्ने काम कर्तव्यहरूले ल मलाई चाहिँ उदाउँदो तारा भन्नाले मतलब उदाउँदो ताराको स्पिड अथवा रिपिट कुन चाल हुन्छ त्यो चालले आफूले आफूलाई अगाडि बढाउनुपर्छ भन्ने क्रमले गर्दाखेरि मैले चाहिँ आफूलाई डिएक्सनको उदाउँदो तारा चन्द्रप्रकाश केसी भनेर चाहिँ आफूले आफ्नो मैले एउटा उपनाम भन्दा पनि मैले एउटा सिस्टम लोगो भनेर त्यसलाई चाहिँ मैले एउटा सिस्टममा बाँधेको छु। र आजको मेरो एपिसोड 20 भन्नुपर्छ है, दुई समथिङ समथिङ 20 भाग मेरो आज उदाउँदो ताराको DXN जीवनी भाग 20 मेरो आज गइसकेको छ। र डिएक्सनलाई हजुरहरूले कुन तरिकाले बुझ्नुहुन्छ, कुन नजरले बुझ्नुहुन्छ त्यो हजुरमा भर पर्ने कुरा हो। मानसिक जीवनमा हामीले छिटो बोल्ने क्रममा कतिपय कुराहरू हुन्छ, मिस हुन्छ। मानिसको जीवनमा, मानवको जीवनमा हामीले गर्नुपर्ने कामहरूदेखि हामी आफैले आफैलाई धिक्कार र आफैले आफैलाई घृणा गर्छौँ जब हामी हाम्रो चालहरू बाटाहरू बन्द हुन्छन्। किनभने म सदाबार चाहिँ भन्ने गरेको छु मैले, हजुरहरू आउनुहोस् मित्रहरू, डिएक्सनमा मात्रै होइन, हजुरले जुनसुकै काम गर्नुहुन्छ त्यो कामलाई एकदमै मनदेखि नै हृदयदेखि नै त्यसलाई चाहिँ आफूले चाहिँ एउटा जोस र जाँगरसँग हजुरहरूले गर्नुभयो भने अवश्य पनि काममा अर्थात् त्यो हजुरले सोचेको काममा सफलता हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। म पनि सदा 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 हजुरहरू सामु यसरी नै बोलौँला, यसरी नै हाँसौँला भन्ने एउटा काल्पनिक पात्र मात्रै हो। मैले हजुरहरूको कुनै जीवनमा बदलावटी ल्याउन नसकौँला, तर मेरो कुराले हजुरहरूलाई छुन सक्छ, मलाई देखेर एउटा उदाहरण, हजुरहरूको उदाहरण बन्न सक्छु। त्यो भएको कारणले गर्दा म हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु। किनभने आफूले आफूलाई कमजोर नठान्नुहोस्, जुनसुकै परिस्थिति र जुनसुकै अवस्था भए पनि तपाईँ उठ्न खोज्नुहोस्। जुन लड्नु ठुलो कुरा होइन, लड्ने लडिन्छ। उतार चढाव, ठक्करहरू, हन्डरहरू, घात, विश्वासघातदेखि लिएर अनेकौँ चोट र अनेकौँ विचारहरूसँग नमिल्न सक्छ, तर पनि लडिन्छ, ठोकिन्छ भन्दैमा हामी हिँड्दै नहिँड्ने, हामी बोल्दै नबोल्ने, खाँदै नखाने, आफूले आफूलाई तनावमा राख्ने अवश्य पनि त्यो गर्न हुँदैन। हामीले हामीलाई बलियो र एउटा सिस्टममा बाँधौँ। किनभने हजुरहरू आउनुहोस्, डिएक्सन मात्रै म सक्सेस छ पनि भन्दिनँ, तर हामी जस्तो बेरोजगार र हामी जस्तो बिग्रेको, म जस्तो बिग्रेको कोही हुनुहुन्छ भने बिग्रेको व्यक्तिलाई एउटा सिस्टममा बाँध्ने डिएक्सन भनेको एउटा लोगो मात्रै हो। डिएक्सनले तपाईँलाई टपक्क टिपेर बिग्रेको ठाउँबाट सही ठाउँमा ल्याउँदैन, तर पनि तपाईँले डिएक्सनको जुन तीनवटा अक्षर तपाईँ भित्र छिरेपछि त्यसले गराउनु पर्ने तपाईँको हालाल धमेल र तपाईँको जीवनलाई उराभरा चाहिँ पक्कै पनि दिन्छ।
الله أكبر. سمع الله لمن حمده.
नयाँ ज्ञान, नयाँ विचारहरूमा पक्कै पनि तपाईँ आधारित हुनुहुन्छ। त्यो भएको कारणले गर्दा आफूले आफूलाई कमजोर नठानेर मलेसियाको बसाइलाई तपाईँको केन्द्रित गरेर एउटा राम्रो विश्लेषण गरेर अगाडि बढ्नुहोस् र आफ्नो जीवनी आफै लेख्नुहोस्।
الله أكبر. الله أكبر.
किनभने कतिपय भिडियोहरूमा मैले धेरै कुराहरू मैले पनि गर्व र घमण्ड गरेर भनेको छ होला।
الله أكبر.
त्यो मैले चाहिँ बोल्ने क्रम जान्दै नजानेर पनि कुनै कुराहरू नराम्रो बोलेको छु होला। त्यो हजुरहरूले छुट्याएर कमेन्ट, लाइक र सेयर अवश्य पनि गर्नुहोला।
الله أكبر.
किनभने हजुरहरूले म त बोलिरहेको छु, मैले बोलेका शब्दहरूमा आफूले आफूलाई धेरै राम्रो मान्छु, तर पनि त्यो हजुरहरूलाई राम्रो लाग्छ कि लाग्दैन त्यो छुट्याउने जिम्मा हजुरहरूको छ। किनभने मानिसको जीवनमा बोल्न अथवा कुनै काम गर्न पनि हामीले सुरुवात गरेपछि मात्रै आउँछ, सुरुवातै भएन भने त्यो काममा हामीलाई त्यो कामको अनुभव हुँदैन। त्यो भएको कारणले गर्दा डिएक्सनको भाग 20 हजुरहरूको माझमा यसरी मैले ल्याएको छु कि डिएक्सन भनेको तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन, एउटा कम्पनी हो। हामीले दैनिक प्रयोग गर्ने सामानलाई हामीले बजार चेन्ज गर्दैमा हाम्रो केही पनि बिग्रिन्छ जस्तो मलाई लाग्दैन। हजुरहरूले विचार गर्नुहोला। साबुन, कोलगेट, टुथपेस्ट हामीलाई चाहिँ दैनिक प्रयोग हुने हाम्रो सामानहरू, हाम्रो जीवनमा प्रयोग हुने वस्तु भन्नाले हाम्रो सिँगार सामान पनि धेरै छ। महिला दिदीबहिनी हुनुहुन्छ भने महिला लेडिज मित्रहरूको लागि त अथवा हाम्रो दिदीबहिनीहरूको लागि त धेरै राम्रो छ। झन् कस्मेटिक सामानहरू पनि धेरै पाउने गर्छ। किनभने हामीले अन्यत्रबाट जुनसुकै सामान प्रयोग गरे पनि, जुनसुकै त्यो वस्तुहरू प्रयोग गरे पनि हाम्रो इन्कम, हाम्रो मुनाफा र हाम्रो कुनै भ्यालु पोइन्ट हुँदैन। यसमा चाहिँ एउटा भ्यालु पोइन्ट र भोलिको लागि हाम्रो एउटा इन्कमको स्रोत भएको कारणले गर्दा हामीले यसलाई फलोअप गर्नुपर्ने अवस्था देखेको छु मैले। र अहिले त तपाईँको झन्डै झन्डै मेम्बरको पनि कडाकडी भइसकेको अवस्था छ। रेटहरूदेखि लिएर प्राइजहरू बढिसकेको छ। 26 वर्ष युनिभर्सिटी भइसकेको छ। त्यसै गरेर आउँदो वर्ष 27 हुन्छ। त्यसरी नै बढ्दै बढ्दै जान्छ। किनभने उसको सङ्ख्या त बढिरहेको छ। हामीले चाहिँ गर्दिनौँ, यो गरेर फाइदा हुँदैन, फसिन्छ, डुबिन्छ भन्ने तालले गर्दाखेरि हामी चाहिँ पछाडि परिरहेका हुन्छौँ। त्यो भएको कारणले गर्दा आउनुहोस्, हातेमालो गर्दै हजुरहरू हामीहरू सबै सँगै घुलमिल भएर हामीले यसलाई चाहिँ कस्तो हो के हो भनेर चाहिँ हामी आफूभन्दा अग्रज सिनियर र हामीभन्दा एकदमै अग्रज विशिष्ट व्यक्तिहरूसँग बसेर यसको बारेमा हामीले छलफल गरौँ र मोटिभेसन गरौँ र किन हल्लाको पछि लाग्ने, हल्लाको पछि नलागौँ, यसको जरैबाट हामीले बुझ्न चाह्यौँ र बुझ्यौँ भने अवश्य पनि सक्सेसको कुनै दुई मत छैन। र त्यसै गरेर जिरोबाटै सुरु हुन्छ कुनै काम पनि, जिरोबाटै सुरु गर्दै गर्दै जाँदाखेरि अगाडि आउने टाइमहरूमा 100सम्मलाई पुगिन्छ। 100मा पुगेपछि त्यो भनेको पक्कै पनि सक्सेस भएको हुनुपर्छ। त्यसैको क्रममा मेरो पनि आजको एपिसोड 20 भाग 20 गइसकेको छ र भाग 20सम्मलाई सबै भिडियोहरू, सबै भोइसहरू हजुरहरूले पक्कै पनि सुन्नुभएको छैन होला। किनभने कतिपय भिडियोहरू, कतिपय भोइसहरू हजुरहरू सामुसम्म पुगेन होला। त्यो भएको कारणले गर्दा आउनुहोस्, मनदेखि नै डिएक्सनलाई फलोअप गर्नुहोस् र यदि हजुरहरूले यदि मैले भनेको अथवा कुरा विश्वास नमान्न पनि सक्नुहुन्छ। अहिलेको जमाना आधुनिक जमाना, डिएक्सन भनेको के हो र डिएक्सन के का लागि गर्नुपर्छ, डिएक्सनबाट हामीलाई मुनाफा फाइदाहरू के के छन्, डिएक्सनको प्रोडक्टहरू कस्तो छ भनेर हजुरहरूले जान्न र मनमा इच्छा चाहना अथवा मनमा कुनै प्रश्नहरू छ भने डाइरेक्टै तपाईँको डिएक्सनको लागि तपाईँको सर्टकट उपाय गुगलमा गएर डिएक्सन वर्ल्ड अर्थात् dxn2.com गएर पनि हेर्न सक्नुहुन्छ। डिएक्सन वर्ल्डमा गएर तपाईँले सर्च गरेर हेर्नुभयो भने पक्कै पनि गुगलले त झुट बोल्दैन होला, मैले त झुट बोल्न सक्छु, तर अहिले चाहिँ विश्व मान्यता प्राप्त गुगल हो। गुगलमा गएर हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। र हजुर, हामी जुनसुकै परिस्थिति, जुनसुकै जतिसुकै हामीले हामीलाई जतिसुकै महान छौँ, जतिसुकै हामी धनी छौँ, जतिसुकै हामी ज्ञानी छौँ भने पनि हाम्रो स्टार्टर केही पनि छैन। हामी जिरोमै छौँ, हामी जिरोमा छौँ। त्यो पनि हामी कुल्लीको काममा मलेसियामा आएका छौँ। मलेसियाको सन्दर्भमा हेर्नुपर्दा मैले चाहिँ लामो समय भोगाई र लामो समय कामको बावजुद पनि कम्पनीले दिनुपर्ने हामीलाई बेसिक, ओटी, ओभर टाइम त्यो त आफ्नो ठाउँमा छँदैछ। हामीले बाहिर पनि हात हाल्यौँ, बाहिरबाट पनि केही कुराहरू सिक्यौँ, केही कुराहरू सिकाउन पायौँ भने भोलिको दिनमा हामीले अरू देश र अन्य देशमा गएर अथवा आफ्नै देशमा गएर पनि हामीले केही एउटा आफूमा आफू निर्भर हुन एउटा सक्छौँ, सक्षम व्यक्ति बन्न सक्छौँ, एउटा असल व्यक्ति बन्न सक्छौँ। हामी फेरि यहाँबाट मलेसियाबाट गएर 2-4 वर्ष मेरो जस्तै गरेर फेरि 1-2 वर्ष गाउँमा बसेर धाग लगाएर मलेसियामा यति कमाएँ उति कमाएँ भनेर फेरि पनि मलेसियामै कुल्ली बन्न आउनुभयो भने त्यो जस्तो दुर्भाग्य केही पनि होइन। म त आइसकेँ, मेरो त भयो, म आफूले आफूलाई भन्छु। तर जब म आएँ तब चाहिँ मेरो अलिकता दिमाग खुल्यो, अर्थात् मेरो दिमागमा अथवा घैँटोमा घाम लाग्यो। त्यसै गरेर हजुरहरूले त्यस्तो कहिल्यै पनि भुलेर पनि नगर्नुहोला। बचेको समयलाई एकदमै सदुपयोग गर्नुहोला। बचेको पैसालाई राम्रोसँग बचाउनुहोला। कमाएको पैसा मात्रै पैसा होइन, बचाएको पैसालाई कमाइ भनिन्छ। त्यो भएर मलेसियामा आएर, मलेसिया जस्तो ठाउँमा आएर अरूको गाली खाएर, कम्पनीको काम गरेर कुल्लीको जीवन बिताएर कमाएको पैसा पनि अनावश्यक जहाँ पाइ त्यहीँ खर्च नगर्नुहोला। र डिएक्सनमै आउनुपर्छ भन्ने पनि छैन। तपाईँले जुन ठाउँबाट, जुन क्षेत्रबाट तपाईँले आफूले आफूलाई विश्वमा चिनाउन सक्नुहुन्छ, प्रयास गर्नुहोला। प्रयास नै ठुलो कुरा हो। तपाईँ सक्दिनँ भनेर हरेस नखानुहोला, किनभने हजुरहरूको सामु म पनि दिन रात नभनिकन कहिल्यै अलस्टार, कहिल्यै सङ्घाई पतानी, कहिल्यै जोहोर बारू, कहिल्यै कन्तान गर्दै तपाईँको मलेसियाको विभिन्न ठाउँमा हातेमालो र हात पाउ जोड्दै आफन्तहरूदेखि इष्टमित्रहरूसम्म र मेरो डिएक्सनको सिस्टममा आबद्ध हुनुहुने मेरो दाजुभाइ दिदीबहिनी अर्थात् सर मिस म्याडमहरूलाई मैले जानेका कुराहरू र भलाकुसारीहरू कतिपयले हजुरले राम्रो कुरा गर्नुभयो पनि भन्नुहुन्छ, कतिपयले हजुरले यो कुरो गरेको कुरा मिलेन पनि भन्नुहुन्छ होला, कतिपयले कुरा पनि काट्नुहुन्छ होला। तर कसैको कुरा पनि नकाटौँ, कसैलाई नराम्रो नभनौँ, कसैको विषयमा नराम्रो नसोचौँ। हामीले हामीलाई नै खोजौँ, हाम्रो जिन्दगी के हो, हामी के गरिरहेका छौँ, हाम्रो परिवार के कस्तो छ, हाम्रो परिवारलाई हामीले के चिजको कमी गरेका छौँ, त्यो हामीले खोज्दै जानुपर्छ। पैसाले त हामीलाई मरन्जेलसम्मलाई पुग्दैन। मित्रहरू, नेपालकै परिस्थिति हेर्नुहुन्छ भने अहिले गाउँमा रोगी बिरामीदेखि लिएर अनेकौँ रोगहरूमा जालजेल भएर बिरामी भएर कस्तो दुःखपूर्ण कष्टपूर्ण जीवन जिइराख्नु भएको छ। त्यो भएर हामीले खानपानलाई राम्रोसँग हामीले आफूले आफूलाई सम्हाल्न सकेनौँ, गलत खानपान र गलत विचारमा हामीलाई धकेल्यौँ भने हाम्रो देश त बन्दैन बन्दैन, देश त हाम्रो बिग्रिन्छ बिग्रिन्छ, तर हामी बिग्रिएपछि हाम्रो देश बिग्रिन्छ। हामी त एउटा युवा हो, युवा भएर हामीले गर्नुपर्ने काम र हामीले आफूले आफूलाई सानो बनाऊँ, केही फरक पर्दैन। हामीसँग यति पावर छ, यति पढेको छु, यति उ गरेको छु भनेर त्यो हामीसँग तथ्य प्रमाणसँग बोल्ने गरौँ। किनभने हामीले घमण्ड कसैलाई, हामीले कसैलाई धाक लगाएर, कसैलाई हामीले घमण्ड देखाएर हामीलाई केही पनि मिल्दैन। त्यो भएको कारणले सबैलाई सम्मान गरौँ, सबैको इज्जत गरौँ। हामीलाई कसैले गाली गर्छ त के भयो त, उहाँलाई हामी सम्मान गरौँ। उहाँले एक दिन आफैले आफै सोच्नुहुनेछ, मैले गल्त गरेछु, ओहो उहाँलाई यस्तो नभन्नुपर्ने थियो, मैले भने तर मबाट भुल भएछ भन्ने सोच्नुहुन्छ। त्यो भएको कारणले गर्दा हामीले हामीलाई परिवर्तन गऱ्यौँ। हाम्रो दिमागमा ससाना कुराहरूबाट हामीले जुन हाम्रो दिमाग तताउने दिमागलाई हामीले एउटा ठन्डा फ्रिज जस्तो बनायौँ भने हाम्रो दिमागले नराम्रो कुराहरू, नेगेटिभ कुराहरू, नेगेटिभ भाइरसहरूलाई एक्टिभेट हुन दिँदैन र आफूले आफूलाई बलियो र महान बनाउनको लागि सक्षम साथ पनि दिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कहिल्यै पनि आफूले आफूलाई हेरेका छैनौँ, आफूले आफूलाई सोचेका छैनौँ, हाम्रो जिन्दगी के हो र के को लागि हो र हामीले गर्नुपर्ने काम के हो, नगर्नुपर्ने काम के हो र सही मार्ग कुन हो, गलत मार्ग कुन हो, त्यो छुट्याउनु पर्छ। छुट्याउने काम हजुर हाम्रो हो मित्र। त्यो भएको कारणले गर्दाखेरि म पनि धेरै जाने, धेरै बोलेँ र हजुरहरूलाई केही पनि हुँदैन। मेरो यति मैले कुराहरू बोलेँ, झन्डै झन्डै 15 मिनटको भिडियो बनाएँ। 15 मिनटको भिडियोबाट 5वटा कुरा राम्रा बोलेको पनि छु होला। त्यो कुरा हजुरहरूले एक्सेप्ट गर्नुभयो र भोलिको दिनमा त्यो कुरा हजुरको जीवनमा पनि काम लाग्न सक्छ भन्दै अहिलेको बसाइमा मेरो विश्वभरि छरिएर बस्नुभएका बिजनेस पार्टनर MLM networking marketing Malaysia नेपालमा रहनुहुने अर्थात् सेन्टेक्सन डिएक्सन ग्रुप अफ the नेपालमा रहनुहुने र अर्थात् मेरो अग्रज गुरुवर्ग र मेरो मेम्बर सरहरूमाथि अर्थात् आज नवप्रवेशीहरू अर्थात् स्वास्थ्यप्रेमी र अर्थात् मबाट बुझ्न चाहनुहुने र इच्छुक हाम्रो आदरणीय सर मिस म्याडमहरूलाई हृदयदेखि नै धन्यवाद र thank you so much दिन चाहन्छु। लामो समयको अन्तरालपछि यो मेरो 20औँ भाग 20औँ एपिसोड हजुरहरूको माझ पस्किसकेको छु। 80 नम्बर अझै बाँकी छ। 80मा केही न केही गर्छु भन्ने आँट र एउटा लक्ष्यका साथ अगाडि बढिरहेको छु र अहिलेको लागि हजुरहरूको सामुबाट ओझेल पर्न चाहन्छु। हजुरहरूकै सहकर्मी, हजुरहरूकै स्वास्थ्यप्रेमी, हजुरहरूकै एउटा बिजनेस पार्टनर, हजुरहरूकै साथी, हजुरहरूकै दाजुभाइ दाजु भन्दै सम्पूर्णलाई दसैँ औँला जोडेर नमस्कार भन्दै अहिलेको बसाइबाट ओझेल पर्छु। Hi, good morning DXN, happy good morning DXN भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। हस्त दर्शन अनि।